नमस्कार। हाम्रो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू? थाहा छ मलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरू। हामीले फेरि पनि यति राम्रो राम्रो भिडियो लिएर आइरहेका छौँ। तपाईँहरूले हेर्न चाहिँ पुरै हेर्नुहोला हाम्रो भिडियोहरू सबै जानकारीको लागि। हामीले फेरि यो कपन चौकी नजिकै को चौकीमा जोडिएको 3 आना एकदममा बनेको घर 9 कोठाको फेरि पनि हामीले बिक्रीमा लिएर आइरहेका छौँ। कुनै काहीँ घरहरू अब तपाईँहरूको थली, अब बौदा, गोकर्ण, डाँची, थली जतासुकै भए पनि घर दिएर पनि पैसा थपेर साट्ने खालको उपहारको घर लिएर हामी आइरहेका छौँ। सम्पूर्ण साथीहरू, तपाईँहरूलाई के भन्न चाहन्छु भने यसको घरको दाम राखेको छ 1.20 राखेको छ। 3 आना 1 पैसामा बनेको घर, 9 कोठाको, 2 फ्लाइट भाडा दिएर पनि एक फ्लाइटमा आफू बस्न हुने खालको कपन चौकीमै, चौकीकै साथसाथ चौकीकै छेउमा भएको घर। तपाईँहरूलाई काहीँ अब डाँची, थली, गोकर्ण, कतै तपाईँहरूको अब मूलपानीतिर कतै घर दिएर पनि हामीलाई पैसाको समस्या पऱ्यो, 40-50 लाख रुपियाँ थप्ने मान्छे भएदेखि हामी घर तुरुन्तै सानो बाटामा थप्ने काम गर्ने थियौँ भन्ने खालको हुनुहुन्छ भने सम्पूर्ण साथीहरू हाम्रो यो भिडियो फुल भिडियो हेर्नु होला। हामीले यो घर दिएर हामीलाई अलिकति चाहिँ 40-50 लाख रुपियाँ थपेर गोकर्ण, साँखु, बौदा, यता डाँची, थली जता भए पनि हामीलाई 3 आना 4 आना बनेको घर मिलेदेखि हामी पनि यसमा यो दिएर पैसा थपेर चेन्ज गर्नको लागि हामीले यो भिडियो लिएर आइरहेका छौँ। सम्पूर्ण साथीहरू, अब फर्स्ट फ्लोरको म यो रुमहरू देखाइरहेको छु, आउनु होला। सर्लक्कसँगले यी चारवटा रुम, सट्टा यो चारवटा बेडरुमहरू हेर्नुहोस्। यहाँनिर यता यता ठुल्ठुला रुमहरू छन्, सट्टा सबै काठै काठ हालेको, सबै झ्यालडोका पनि ठिकै छ। यता पनि हेर्नुहोस्, यो रुमहरू ठुल्ठुला रुम भएको सर्लक्कसँगले राम्रो उज्यालो सडकका हाइटमा सट्टसँगले हामी देखाइरहेका छौँ। अब हेर्नुहोस् यता प्यासेज पनि यता राम्रो खालको ठक्कसँगले। अब पार्किङको लागि हेर्नु चाहिँ बाइक पार्किङ यहाँनिर सर्लक्कसँगले यहाँनिर सरल बाइक पार्किङ यहाँ आउँछ, सट्टसँगले बाइक पार्किङ आउँछ। यो बाइक पार्किङलाई बाटो चाहिँ अहिले हामीसँग 3 फुटे बाटो भएकोले गर्दाखेरि बाइक पार्किङ छ सर्लक्कसँगले। अब हामी यहाँनिर अब माथिल्लो भर्याङको रेलिङ हेर्नुहोस् यहाँनिर अब भर्याङ मुनि यहाँनिर अब टोइलेटहरू, बाथरुम सर्लक्क भएको सट्ट। अब हामी यतापट्टि माथिल्लो तलातिर लागौँ।